हेलो गुड मर्निङ हजुर। आज म चाहिँ यस्तो भारी लिएर आएको छु आज है। देख्न सक्नुहुन्छ हजुरले, मैले चाहिँ डोकामा विभिन्न सामानहरू हालेर मैले भारी लिएर हिँडिरहेको छु। हजुरले देख्न सक्नुहुन्छ। यो भारी चाहिँ मैले घरबाट गोठा लानका लागि मैले तयार पारिएको भारी हो। त्यही भारीले चाहिँ म बोकेर हिँड्दैछु र मसँग एउटा कुखुरा पनि छ, जुन कुखुरा चाहिँ मैले गोठामा लानका लागि, घरबाट गोठामा छोप्नका लागि चाहिँ मैले चाहिँ यो बोकिरहेको छु। देख्न सक्नुहुन्छ म चाहिँ उकालो बाटोमा हिँडिरहेको छु। र सँगसँगै हजुरलाई भन्नै पर्ने कुराहरू के हो त भन्दाखेरि उकालो बाटोमा भारी बोक्दा अलिकति धेरै गाह्रो भयो जस्तो पनि अनुभव हुँदो रहेछ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ मलाई अलिकति गाह्रो गाह्रो भएको छ। गरौँ मैले भारी बोकिरहेको छु। यो भारीमा चाहिँ विभिन्न सामानहरू, तरकारीहरू लगायतका भारीहरू मैले बोकेर हिँडिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो भारी छ। हजुरले यो भारीमा सामानहरू धेरै छ, मलाई गाह्रो भइसकेको छ। र सँगसँगै मैले कुखुरो पनि बोकेर ल्याएको छु। देख्न सक्नुहुन्छ हजुरले। देख्न सक्नुहुन्छ हजुरले, मैले भाले यति कुदो यति कुदो यति कुदो कुद्दा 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 मैले यसलाई समातेर ल्याएको छु। हिलेर भिजेर यहाँ हेर्नु है, सेताम सुर भएको छ भाले है। देख्न सक्नुहुन्छ है, यो भालेले मलाई साध्यै दुःख दिएन। मैले घरबाट भारीसहितको डोकामा कुखुरो र अन्य भारीहरू पनि थियो, यति भागो। त्यसपछि मैले समातेर यसलाई चाहिँ अब लिएर जाँदैछु जुन चराउनका लागि। यसले आज भागेर ठुलोभन्दा ठुलो दुःख दिएको कारणले गर्दा म आज अत्यन्तै थाकेको छु। देख्न सक्नुहुन्छ मैले थैलो थियो, थैलोभित्र चाहिँ यसलाई मुख खोलिदिउँ र मुख खोलिदिइसकेपछि यसलाई सास फेर्न सजिलो हुन्छ भन्ने उद्देश्यले मैले थैलोमा मुख खोलिदिएको थिएँ र फुत्त यो भागेर चाहिँ मलाई यति भन्दा धेरै दुःख दियो कि दुःखको सीमै रहेन यसको। यो कुखुराले गर्दा मलाई आज ठुलो दुःख दिएको छ। देख्न सक्नुहुन्छ, कृपया राम्रोसँग हेर्नुहोला हजुरले। मैले बाटोमा डोको पनि राखेको छु। डोको देख्न सक्नुहुन्छ हजुरले। डोको चाहिँ मैले तलतिर बिसाएको छु र यो कुखुरो चाहिँ मैले यस्तो घारीभरि मैले जङ्गलको यत्रो जङ्गलको एरियामा पनि मैले समातेर चाहिँ यसलाई पक्रिसकेको छु। देख्न सक्नुहुन्छ हजुरले, यत्रो जङ्गल थियो है, जङ्गलको माझमा पनि मैले यसलाई पक्रेको छु। यो ठुलो डोकाको भारी थियो, डोकाको भारीमा चाहिँ मैले डोको बिसाउन खोज्दाखेरि फुत्त यो थैलाबाट कुखुरो भागेर चाहिँ हिँडेको कारणले गर्दा मैले अझ दुःख धेरै पाएँ। ल्याइसकेको छु कुखुरो, देख्न सक्नुहुन्छ हजुरले। मैले चाहिँ कुखुरोलाई चाहिँ समातेर मैले फेरि पनि पक्रेर ल्याइसकेको छु। जङ्गलमा धेरैभन्दा धेरै कुदो र यो घारीमा यदि यसरी कुदेको भएदेखि हामीले भेट्न पनि सक्दैनौँ। दुईजना लागेर चाहिँ हामी त्यसलाई समातेर चाहिँ ल्याइसकेको छु मैले। मलाई सास फेर्न पनि धेरै गाह्रो भएको छ कुखुराको कारणले गर्दा। मैले थोरै मात्रै ठाउँ बाँकी छ अब गोठा पुग्नलाई। हामी गोठा पुगिसकेपछि चाहिँ हजुरलाई पुनः थप दृश्यहरू पनि देखाउन चाहन्छौँ। र यसलाई चाहिँ लगेर म अब नभाग्ने गरी छोप्छु। म डोकामा हालेर यसलाई म मजाले छोपेर चाहिँ यसलाई अब राख्छु हजुरले। लगभग एक घन्टादेखि हामीले कुदाउँदा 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 बल्ल बल्ल भारी र कुखुरो सँगसँगै थियो। कुखुरालाई थैलोबाट सास फेर्न खोलिदिउँ भन्दाखेरि त कुखुरो त यति भागो नि यति भागो, त्यसको सीमै छैन। बाटो अलि उकालो छ। कुखुरो चाहिँ नयाँ ठाउँबाट तर्सेर भागेको छ। कृपया हेर्नुहोस्, यति भागो नि, बाटो यस्तो उकालो छ।
गोठा आइपुग्नु लागेको छ, चराचुरुङ्गीहरू धेरै कराए, स्याल आउन सक्छ। अब यसलाई म ढुक्कले छोपिदिन्छु। अब साह्रै उकालो छ है। अब म यसलाई लगेर चाहिँ ढोकामा झ्याप्प छोपिदिन्छु। गोठा आइपुग्नु लागिसक्यो। गोठमा छोप्न भनेर ल्याउँदाखेरि चाहिँ भाग्यो कृपया। पहिला भारी बिछाउँछु यहाँनिर, अनि मात्रै कुरो छोप्ने तयारी गर्नु पर्यो। पाठा छोडिदिएर मैले डोकामा थिएँ, पाठाहरू छोडिदिएँ मैले डोकाको है। अब यो कुखुरालाई चाहिँ म एउटा केही ओछ्याएर छोपिदिउँ भन्ने कुरा भइरहेछ मलाई। साह्रोभन्दा साह्रो दुःख दियो। उता नआउँ तिमीहरू ल। पहिला चाहिँ यो पाठा थुनिदिनु पऱ्यो, त्यसपछि मात्रै हात तिनीहरूलाई छोडिदिएँ मैले। अब यो कुखुरालाई चाहिँ म अब छोप्नको लागि तयारी गर्दैछु है। यसलाई चाहिँ के ओछ्याएर चाहिँ छोप्ने होला है साथीभाइहरू। यसलाई यहाँ भएको छ नि, छोपिसकेको छ है। मैले यसभित्र बल्ल बल्ल छोपेँ यसलाई। यसले साह्रोभन्दा साह्रो दुःख दियो। दुःख दिएको कारणले गर्दा मैले यसलाई छोपिसकेको छु। त्यसले गर्दा उसलाई म खुट्टा फुकाउन लागिरहेको छु है। खुट्टा नबाने भए आज भागेर हामीले भेट्न पनि सक्दैनथ्यौँ यसलाई। आज यसलाई स्यालले चाहिँ के गर्थ्यो भन्ने कुरा हामी भन्न सक्दैनथ्यौँ। कति दह्रो गरी बानेको छ, दह्रोभन्दा दह्रो गरी बान्नु भएको छ उहाँले। मलाई यति नबान्दिएको भए चाहिँ आज हामी यसलाई भेट्न सक्दैनथ्यौँ होला सायद। अब यसलाई म छोपिदिने प्रयास गरिरहेको छु है। यो ढोकामा छोपिदिन्छु। अँध्यारो अँध्यारो छ। अनि यतिसम्म हेरेर विशेष रूपमा साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अब म थप काममा पनि लाग्ने कुराहरू म जनाउन चाहन्छु। र यो ढोका मेरो भारी थियो, यत्रोवटा भारी, यो भारी चाहिँ मैले यसरी बोकेर ल्याएँ। र त्यसपछि अब मैले यहाँ बिछाइसकेको छु। अब बिछाइसकेपछि मेरो काम अब अरू अन्य कामहरू हुनसक्छ, गोठामा विभिन्न कामहरू हुन्छन्, त्यो काम चाहिँ मैले अब गर्नुपर्छ, सिद्धाउनुपर्छ। त्यसैले गर्दा म हजुरहरूबाट बिदा हुनुपर्छ है। हजुरलाई धेरै प्रयास गरेर हेरिदिनु भयो, सम्पूर्णलाई विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। र यो गोठको चाहिँ सामानहरू देख्न सक्नुहुन्छ है। पुरा मैले उहाँ छोपिसकेको कुरो हो, उहाँ पर डोकामा देख्न सक्नु, उहाँ डोकामा मैले छोपेको छु, उहाँ डोको छ, उहाँ देख्न सक्नु डोको, त्यो डोकामा मैले छोपेर चाहिँ यिनीहरूलाई राखिसकेको छु। अब यसलाई स्यालले लाने सम्भावना रहँदैन। यदि हामीले छोडेको भएदेखि यसलाई कुदाउँदै कुदाउँदै गएर लगेर घरमा नराखेको भएदेखि यसलाई स्यालले 100% लान्थ्यो भन्दै यो भिडियो बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।